नेपाली जति विदेशमा, देशमा विदेशीको बिगबिगी। नेपालमा 65 देशका कामदार, खरबौं रकम विदेशीको पोल्टामा, भारतीयहरू मालामाल। पत्याउनुहुन्छ, भारतबाट नेपाल आउने रेमिट्यान्स भन्दा नेपालबाट भारत जाने रेमिट्यान्स बढी छ। भारतको श्रम बजारमा लाखौं नेपाली काम गर्न जाने गरेको देखिए तापनि नेपालबाट भारतीय कामदारले लाने रकम दोब्बर बढिरहेको एक अमेरिकी संस्थाको तथ्याङ्कले देखाएको छ। भारत विश्वकै सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने मुलुकमा पर्छ र भारतले बढी रेमिट्यान्स भित्र्याउने प्रमुख 10 मुलुकहरूको सूचीमा नेपाल 8औं स्थानमा छ। नेपाली भने खाडीको तातो घामदेखि मलेसियाको झाडीसम्म सस्तो कामदारको रूपमा कमाउन जाने, तर नेपाल भने महँगा भारतीय कामदारहरूको पकडमा पुग्ने क्रम दिन दुई गुणा र रात चौगुनाले बढ्दो छ। यो अवस्था रहे नेपालको श्रम बजार भारतीय सहित अन्य दक्षिण एसियाली देशका साथै चिनिया कामदारहरूको पकडमा पुग्ने सम्भावना बलियो देखिएको छ। नेपालको निर्माण र उद्योग क्षेत्रमा भारतीय कामदारहरूको दबदबा नै छ। सुन गलाउनेदेखि सुन चाल्नेसम्म र घरदेखि सडक बनाइदिने मात्रै नभई धान रोप्ने र धान काटिदिनेसम्म पनि नेपालमा भारतीय कामदारहरूकै वर्चस्व बढ्दै गएको छ। अमेरिकाको वासिङटन स्थित अनुसन्धान संस्था पियु रिसर्च सेन्टरले गरेको पछिल्लो अध्ययन अनुसार नेपालबाट सबैभन्दा धेरै रेमिट्यान्स भारतले लैजाने गरेको देखिएको छ। नेपालबाट एक वर्षभित्र भारतमा 3 अर्ब 1 करोड 60 लाख अमेरिकी डलर अर्थात् 3 खर्ब 63 अर्ब रुपैयाँ रेमिट्यान्स गएको थियो। यो हिस्सा नेपालबाट बाहिरिने कुल रेमिट्यान्सको 93.49% हो। भारतका लागि नेपाल रेमिट्यान्स स्रोत मुलुकको सूचीमा 8औं स्थानमा परेको पियुको पछिल्लो अनुसन्धान तथ्याङ्कले देखाएको हो। पियु अनुसन्धानका अनुसार त्यही वर्ष भारतबाट नेपालमा 1 अर्ब 2 करोड 10 लाख अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 23 अर्ब रुपैयाँको रेमिट्यान्स नेपाल आएको थियो। यो तथ्याङ्कले पनि भारतबाट आउने भन्दा नेपालबाट भारत जाने रेमिट्यान्स करिब 2 गुणा बढी रहेको देखाएको छ। सन् 2026मा आइपुग्दा यो अवस्था झनै विशाल रूपमा बढेको अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। अर्थशास्त्री अधिकारीका अनुसार भारतबाट नेपालमा योग्य र सिप भएका कामदारहरू आउने, तर नेपालबाट भने सुरक्षा गार्डदेखि लिएर निम्न स्तरको काममा जाने गरेकाले पनि रेमिट्यान्समा भिन्नता देखिएको बताउँछन्। उनले भारतीयहरूले नेपालको हरेक क्षेत्रमा उपस्थिति जनाइसकेको र तरकारी पसल चलाउनेदेखि कृषि क्षेत्रमा काम गर्नेले पनि लाखौं रकम लाने गरेको नेपाल टाइम्सलाई बताए। त्यसमाथि पनि नेपालमा भारतीयहरूलाई बैंक मार्फत रकम लान सजिलो भए पनि नेपालीलाई भारतबाट बैंक मार्फत रकम नेपाल पठाउन झन्झटिलो भएकाले पनि रेमिट्यान्समा अन्तर देखिएको उनले बताए। यद्यपि उनले नेपालले भारतमा पठाउने रेमिट्यान्स भने ठूलो रहेको र यो हरेक वर्ष बढिरहेको बताए। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक चक्रपाणी पाण्डेका अनुसार सन् 1950को शान्ति तथा मन्त्री सन्धि अनुरूप भारतीय नागरिकलाई नेपालमा आएर काम गर्न छुट छ। उनीहरूले श्रम स्वीकृति लिनु पर्दैन। यही कारण पनि श्रमको हरेक स्रोतमा भारतीयहरू जोडिएका छन्। विभिन्न वित्तीय सङ्घ संस्था तथा विदेशी नियोगमा आबद्ध 57 भारतीय नागरिकले भने नेपाल सरकारबाट श्रम स्वीकृति लिएका छन्, जसले पाउने ठूलो रकम लान कानुनी झमेला आइपर्ने भएकाले उनीहरूले श्रम स्वीकृति लिएका हुन्। पियु रिसर्च सेन्टरको अध्ययन अनुसार नेपालबाट विभिन्न मुलुकले प्रतिवर्ष 3 अर्ब 22 करोड 60 लाख अमेरिकी डलर रेमिट्यान्स लैजाने गरेको देखाएको थियो। अर्थात् नेपालबाट करिब 3 खर्ब 90 अर्ब रुपियाँ रेमिट्यान्सका रूपमा बाहिरिएको थियो। यसकारण विदेशबाट नेपालभित्र नै गरेको रेमिट्यान्सको 44% हिस्सा नेपालबाट बाहिरिने गरेको देखाएको छ। नेपालबाट धेरै रेमिट्यान्स लैजानेमा दक्षिण एसियाली मुलुकहरू नै अघि देखिएका छन्। भारत, भुटान, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशका लागि नेपाल रेमिट्यान्सको स्रोत मुलुक भएको पियुको अध्ययनले देखाएको छ भने चीन पनि नेपालबाट ठूलो परिमाणमा रेमिट्यान्स लैजाने मुलुकको सूचीको अग्रस्थानमा रहेको देखिएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक चक्रपाणी पाण्डेका अनुसार नेपालमा अहिले 65 देशका 1891 जना कामदारले श्रम स्वीकृति लिएर काम गरिरहेका छन्, जसमा 236 महिला रहेका छन्। तर यो तथ्याङ्क औपचारिक हो। श्रम स्वीकृति नलिई काम गर्नेको संख्या 16,000 माथि रहेको अनुमान गरिन्छ।
त्यसमाथि भारतसहित दक्षिण एसियाली ठूलो संख्याका कामदारहरूले श्रम स्वीकृति लिएको पाइँदैन। श्रम स्वीकृति लिएर काम गर्नेहरूमा सबैभन्दा ठूलो संख्या चीनको छ। चीनका 1664 कामदारले नेपालमा औपचारिक रूपमा काम गरेर बसेको श्रम विभागको तथ्याङ्कले देखाएको छ। यसका अलावा बेलायत, अमेरिका, युक्रेन, इरानदेखि प्यालेस्टाइन हुँदै जापानसम्मका कामदार नेपालमा रहेका छन्। यी बाहेक अफ्रिका अधिकांश देशका कामदार नेपालमा रहेका छन्। नेपाल स्थित विदेशी नियोगमा ठूलो संख्यामा युरोपेली र अमेरिकी नागरिकहरूको प्रभुत्व छ भने चिकित्सक, इन्जिनियर, पाइलट, प्राध्यापन, निर्माण क्षेत्र, पर्यटन, होटल, वास्तुकला, सूचना प्रविधि, जलविद्युत र खेलकुद लगायतका क्षेत्रमा काम गर्न आउने विदेशी कामदारको संख्या हरेक वर्ष थपिँदो छ। भिजिट भिजा, शरणार्थी अनुमति लगायतको सुविधा लिएर नेपाल आउने गरेका विदेशीहरू विभिन्न क्षेत्रमा संलग्न भएर काम गर्दै आएका छन्। दक्षिण एसियाली नागरिकहरूमा मिल्दोजुल्दो शारीरिक बनावट, भारतीय नागरिक भनिदिने चलन र बोलीचाली, खानपान र रहनसहन मिल्दा पनि भारत बाहेक अन्य देशका धेरै नागरिकहरू निर्माण र होटल व्यवसायका साथै कृषि कर्ममा संलग्न भएको पाइन्छ। दक्षिण एसियाली धेरै देशका नागरिकले बिना श्रम स्वीकृति नेपालमा काम गरिरहेका छन्। तर महानिर्देशक पाण्डेले भने सूचनाका आधारमा छापा मार्दा त्यस्तो नभेटिएको नेपाल टाइम्सलाई बताए। नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष रवि सिंह नेपाली कामदारहरू र रोजगारदाता कम्पनीहरू बीच विश्वासको संकट रहेको बताउँछन्। निरन्तर काम गर्न नपाउने अवस्था र नेपालमा हुने कमाईको बचत गर्न नसक्दा नेपाली कामदारहरूले विदेशी श्रम बजार रोज्ने गरेको र विदेशमा काम गर्दा नेपाली कामदार अत्यन्तै अनुशासनमा बस्ने गरेको आफूले पाएको पनि सिंहले नेपाल टाइम्सलाई बताए। नेपाली कामदारको अभावमा अहिले आफूहरू निर्माण क्षेत्रमा भारतीय कामदारको साथ लिइरहेको उनको भनाइ छ। निर्माण क्षेत्रमा लगभग 7 लाख भारतीय मजदुर कार्यरत रहेको पनि सिंहले नेपाल टाइम्सलाई बताएका छन्। तर अहिले निजी क्षेत्रको मनोबल गिरेको र मध्यपूर्वको युद्धको असर गम्भीर रूपमा पर्दा निर्माण क्षेत्र ठप्प रहेकाले कामदार पनि लाखा पाखा लाग्दा यसपटकको अवस्था आर्थिक अवस्था उतार चढावपूर्ण बन्ने सिंहको ठम्याइ छ। राजनीतिक व्यक्ति र सांसदहरूले राजनीतिक प्रभावमा पारेर बिना बजेटको योजना लाने गरेको र जसमा निर्माण व्यवसायी र कामदार पनि फस्दा समयमा पैसा नपाउने भएकाले रोजगारी क्षेत्रमा विश्वासको संकट उत्पन्न भएको सिंहको अनुभव छ। यो अवस्थामा पनि विदेशी कामदारको प्रभाव निर्माण क्षेत्रमा पर्दा ठूलो रकम बाहिरिने गरेको छ। उत्पादन नभई श्रम बेच्ने पूर्ववर्ती सरकारहरूको नीतिका कारण देशले ठूलो आर्थिक क्षति भोग्दै गएको छ। श्रम बेचेर रेमिट्यान्समा रमाउने बानी पर्दा यो अवस्था सच्याउन आवश्यक छ। तर वर्तमान सरकारले पनि थप विभिन्न मुलुकसँग श्रम सम्झौता गर्दै गर्दा अहिले पनि विदेशीनेको लर्को घट्न सकेको छैन। पछिल्लो 5 वर्षमा 31,48,378 जना नेपाली कामदार 150 भन्दा बढी देशको श्रम बजारमा पुगेका छन्। पछिल्लो समय युरोपका विभिन्न देश नेपाली कामदारहरूको रोजाइको गन्तव्य बन्दै गएका छन्। यिनै कामदारबाट नेपालले विक्रमसम्म 2082मा 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँ रेमिट्यान्स भित्र्याएको थियो। तर रगत पसिनाको यो रकमको ठूलो हिस्सा नेपालमा काम गरेर विदेशी नागरिकले लान थालेपछि अवस्था भने चिन्ताजनक देखिएको छ। विशेषतः तामाकोशी, मध्य भोटेकोशी, माथिल्लो मादी, मर्स्याङदी, त्रिशुली, चमेलिया जलविद्युत, ठूला सडक आदि निर्माणमा चिनिया, बंगलादेशी र भुटानी कामदारले काम गर्न श्रम स्वीकृति लिएको श्रम विभागको तथ्याङ्कमा भेटिन्छ। एउटै आयोजनाका लागि 200 भन्दा बढी विदेशी कामदारले श्रम स्वीकृति लिने गरेको पनि देखिएको छ। यस्तै चीन, भारत, दक्षिण कोरिया, जापान, बेलायत, इटाली, अमेरिका र केही अफ्रिकी मुलुकहरूले नेपालमा उद्योग, होटल, रेस्टुरेन्ट र अन्य आयोजनामा लगानी गर्ने क्रम बढ्दो छ। यसरी लगानी गरिएका उद्योग, आयोजना, होटल, रेस्टुरेन्टमा पनि धेरै विदेशी कामदार अर्थात् लगानीकर्ता देशले आफ्नै देशका कामदार ल्याएर काम लगाउने गरेको पाइएको छ। अर्थशास्त्री अधिकारी नेपाल जस्तो देशले रेमिट्यान्सले नै देश चलाउन खोज्नु गलत रहेको बताउँछन्। यही रेमिट्यान्सको भरमा देश पर्दा भएभरका युवा र पढे लेखेकाहरू पनि विदेश लागेको उनको ठम्याइ छ। कामदार नभेटिँदा विदेशी आउनु स्वाभाविक भएको र विदेशबाट लगानी ल्याउँदा सम्बन्धित देशका कामदार मात्र नभई दात्री निकायहरूले पनि विज्ञको नाममा विभिन्न व्यक्ति ल्याएर रकम उत्तै लाने गरेको पाटो झनै दुखद रहेको अधिकारीको भनाइ छ। यही खेलले देशमा अहिले कुनै पनि आयोजना समयमा सम्पन्न नहुने, महँगी दिनानुदिन बढ्ने र आर्थिक उतार चढाव निरन्तर भोग्नुपर्ने समस्या देखिएको छ।
के नेपालका युवाहरूलाई नेपालमा नै बस्ने व्यवस्था मिलाउन अब पनि नसकिने हो र? यदि तिनै आशा गरिएको नयाँ सरकारले पनि श्रम रोक्न नसके र रेमिट्यान्समा नै रमाए देशको अवस्था नफेरिने निश्चित छ। देशभित्रै रोजगारीको व्यवस्था गर्न सरकारले उसको योजना र बाचापत्रलाई सार्थक बनाउन आवश्यक छ, जसले देशको काँचुली फेरोस्।